19 वर्ष भयो राजा वीरेन्द्रको वंशनाश भएको। वीरेन्द्र सहितका उनका परिवारहरूको एक रातमै उनीहरूको विनाश भएको थियो। 2058 साल जेठ 19 गते नेपालमा दरबार हत्याकाण्ड भएको थियो। दरबार हत्याकाण्ड भएपछि नेपालमा धेरै खालका प्रश्नहरू उब्जिए। कतिले विद्रोही माओवादी र अन्य पार्टीलाई आरोप लगाए भने कतिले उनकै आफ्नै भाइ ज्ञानेन्द्र र पारसले दरबार हत्याकाण्ड मचाएको आरोप समेत लगाएका थिए। दर्शक महानुभावहरू, आज हामी तपाईलाई एउटा यस्तो वास्तविक कुरा बताउँदैछौँ कि नेपालमा दरबार हत्याकाण्ड कसरी र कहाँबाट सुरु भएको थियो भन्ने विषयमा। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। राजा वीरेन्द्र सहित उनको परिवारको हत्या भएको 19 वर्ष भएको छ। विश्वलाई नै स्तब्ध बनाउने गरी भएको यो हत्याकाण्ड नेपालको इतिहासमा सबैभन्दा क्रूर दरबार हत्याकाण्डका रूपमा परिचित समेत छ। रहस्यमय ढंगबाट 25,000 सेनाको सुरक्षा घेराभित्र गराइएको यो हत्याकाण्ड पछाडि आखिर कसको हात थियो र किन हत्या नै गर्नु पर्यो? जिज्ञासा आज पनि जनमानसमा त्यत्तिकै ताजा र रमणीय छ। दरबार हत्याकाण्डको कडीलाई एकपछि अर्को जोडेर सत्यको नजिक पुग्ने प्रयत्न गर्दा विदेशी गुप्तचर एजेन्सी, भारतीय गुप्तचर संस्था र अमेरिकी गुप्तचर संस्था CIA को जोइन्ट अपरेसन थियो भन्ने अनुमान लगाउन सकिनेछ। राजा वीरेन्द्रको वंश विनाश नगरेसम्म नेपालबाट राज संस्था फ्याँक्न नसक्ने र हिन्दू अधिराज्य हटाउन नसक्ने भू राजनीतिकै कारण यो हत्याकाण्ड गराइएको थियो भन्ने कुरा पछिल्ला नेपालका राजनीतिक घटनाक्रमहरूले छर्लङ्ग पार्दै आइरहेका छन्। यो घटनाबाट नजिकबाट देख्ने प्रत्यक्षदर्शीहरूले तत्कालीन युवराज दिपेन्द्रले नै गरेको बताउँछन्। तर तत्कालीन युवराज दिपेन्द्रले आफ्ना आमा बुबासहित सम्पूर्ण परिवारलाई नै नाश हुने गरी किन यस्तो कदम चाले त? भारतीय गुप्तचर संस्था र CIA को एक तालिम प्राप्त दस्ताबाट दरबार यस्तो काण्ड निकट स्रोतले बताएको छ। दिपेन्द्रलाई प्रेम जालमा फसाएर उत्तेजित औषधिको सेवन गराएर र CIA हत्याकाण्ड गराएको राज दरबारमा काम गरेका अधिकारीहरूले बताउँछन्। यसमा तत्कालीन शाही नेपाली सेनाका प्रधान सेनापति प्रज्वल शमशेर राणा, तत्कालीन सैनिक सचिव विवेक विक्रम शाह, एडीसी राजु कार्की र गजेन्द्र बोहराको प्रत्यक्ष संलग्नता रहेको हुन सक्छ। उल्लेखित व्यक्तिहरूको कुनै न कुनै रूपले विदेशी गुप्तचर एजेन्सीहरूसँग प्रत्यक्ष अप्रत्यक्ष संलग्नता रहेको अनुमान समेत धेरैले लगाइरहेका छन्। तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणाले त दरबार काण्ड हुँदा दरबारको सुरक्षा सेनाको नभएको गैर जिम्मेवार जवाफ दिनुले दरबारको सुरक्षा जिम्मा कसको थियो भन्ने प्रश्न उब्जिएको छ। यसको सूक्ष्म अनुसन्धान आजसम्म हुन नसकेकोमा आफै आश्चर्यजनक कुरा हो। मुलुकमा गणतन्त्र आयो, राजनीतिक दलका नेताहरू प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म भइसके, संविधान निर्माण भइसक्यो, राज संस्थाको अन्त्य भइसक्यो, त्यो पनि आखिर किन हत्याकाण्डको छानबिन हुन सकेन? अमेरिकी गुप्तचर संस्था CIA Carter फाउन्डेसनको नाममा 25 वर्षदेखि ज्ञानेश्वरमा कार्यरत छ। त्यसमा कोभर्टमा काम गरिरहेका थिए तत्कालीन सैनिक सचिव विवेक विक्रम शाह, जसले दरबारका सम्पूर्ण सूचना कार्टर फाउन्डेसन मार्फत CIA लाई बुझाउने गरेको थियो। त्यसको सुइको पाएर पछिल्लो क्रममा तत्कालीन राजा ज्ञानेन्द्रले उनलाई हटाएका स्रोतले बताउँछ। राजदरबार हत्याकाण्डलाई खोतल्दै जाने हो भने अझै थुप्रै रहस्यहरू फेला पर्दै जानेछन्। तर गणतान्त्रिक सरकारले दरबार हत्याकाण्डको निष्पक्ष छानबिन नगरेर वीरेन्द्रको परिवारमाथि अन्याय नै गरिरहेको छ। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र र पारसमाथि यो आरोप पनि बेला बेलामा लाग्ने गर्छ। उनीहरूलाई आफ्नै दाजुभाइलाई मारेको उनीहरूको आरोप छ। अझ तत्कालीन विद्रोही माओवादी र तत्कालीन एमाले काङ्ग्रेसले उनीमाथि आरोप लागिरहेका थिए कि यो हत्याकाण्ड ज्ञानेन्द्र र पारसले गराएका हुन् भनेर। आज सत्ताको साँचोदेखि सेना, प्रहरी, प्रशासन र सम्पूर्ण शक्ति आफ्ना हातमा हुँदा पनि किन छानबिन गर्न सक्दैन अहिलेको सरकार? राजा ज्ञानेन्द्र त सामान्य नागरिक सरह जीवन बिताइरहेका छन्। उनले त्यो घटना घटाएका हुन् भने छानबिन गरे हुन्छ सक्छ। त्यो तागत र हिम्मत राजनीतिक दलहरूसँग छ।
प्रोपोकाण्डा र भ्रमको खेती गरेर आफ्नो स्वार्थ सिर्त गर्न दरबार काण्ड दोष अर्काको थाप्लोमा हालेर गैर जिम्मेवार भएर बस्न मिल्छ कि मिल्दैन? यो काण्डको योजनाकारको साक्षी मध्ये एउटा प्रचण्ड पनि थिए। दरबारमा ठुलै घटना घट्दैछ भन्ने जानकारी उनलाई पहिले कसैले दिएको थियो। उनी राजसंस्था फ्याँक्न र गणतन्त्र ल्याउन सफल हुने कुरामा ढुक्क भएको विज्ञहरू बताउँछन्। आखिर भए पनि दरबार हत्याकाण्ड एउटा सुनिश्चित राजनीतिक षड्यन्त्रमा आधारित हत्या थियो। राजदरबार हत्याकाण्ड सम्बन्धी उच्च स्तरीय छानबिन आयोगले दिपेन्द्रको संलग्नता रहेको प्रतिवेदन सरकारलाई बुझाए पनि यसको पछाडि कुन कुन तत्त्वले भूमिका निर्वाह गर्यो, यो गर्नुका पछाडि के के कारण थिए भन्ने प्रतिवेदनमा खुलाइएको छैन। हचुवाको भरमा प्रतिवेदन तयार पारेर बुझाइएको छ। तर दिपेन्द्रले एक्लै यत्रो ठुलो नशाको सुरुमा गर्न सक्ने अपराध विशेषज्ञहरूले बताएका छन्। आखिर यो काण्डमा सीआईए र रका तालिम प्राप्त जस्ता सेनाको सैनिक पोसाकमा दरबारभित्र पसेर रचेको खुलासा गर्नेहरू पनि अहिले भेटिन थालेका छन्। दर्शक महानुभावहरू, आफूलाई यस्तो अपराध लगाएको कारणले गर्दा अहिले पूर्व राजा ज्ञानेन्द्रले यो कुरामा आफ्नो मुख खोलेका छन्। उनी यति बेला सुदूरपश्चिमका क्षेत्रहरूमा भ्रमणमा निस्किएका छन्। सुदूरपश्चिम हुँदै उनी केही समयपछि भारत भ्रमणमा जाने पनि उनको तालिका रहेको छ। तर उनले यति बेला एउटा ट्विट गरेका छन् जसले यति बेला सामाजिक सञ्जालदेखि राजनीतिकलाई समेत हचकचाएको छ। उनी भन्छन्, पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डको छानबिन गर्न अहिलेको सरकार स्वतन्त्र रहेको बताएका छन्। सामाजिक सञ्जाल ट्विट मार्फत राजा वीरेन्द्रको जन्मोत्सवको दिन मंगलबार एउटा सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। उनले उक्त काण्डमा आफ्नो परिवारलाई सांकेतिक प्रहार बेला बेलामा भइरहेको विषयले पनि मर्माहत पारिरहेको उल्लेख गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, प्रत्यक्ष परोक्ष रूपमा विभिन्न भाग भङ्गीमा हाम्रो परिवारमाथि हाम्रा प्रिय दाजु र उहाँको परिवारको अन्त्यका विषयमा भनिने कुराहरूले हामीलाई निकै मर्माहत तुल्याउने गर्छ। जनताको मत पाएका सत्तासीन व्यक्तिहरूलाई उहाँको हत्याको छानबिन गर्न पूर्ण अधिकार छ भनेर ट्विट गरिएको छ। विक्रमसम्म 2058 साल जेठ 19 गते नारायणहिटी दरबार काण्ड हुँदा राजा वीरेन्द्रको वंशनाश भएको थियो। उक्त घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहको हात हुन सक्ने आशंका अभिव्यक्ति विभिन्न राजनीतिक दलका नेताहरूले लिँदै र दिँदै आएका थिए। यसैको जवाफमा पूर्व राजा ज्ञानेन्द्रले यस्तो ट्विट गरेका छन्, त्यो पनि आफ्नै दाजुको जन्मदिनको अवसर पारेर। पूर्व राजा ज्ञानेन्द्र पत्नी तथा पूर्व रानी कोमल शाहसहित अहिले उनी झापाको दमकमा छन्। दमकमा पुगेर उनले गरेको यो ट्विटलाई अर्थपूर्ण रूपमा राजनीतिमा हेरिएको छ। धेरै राजनीतिक नेताहरूले पूर्व राजा ज्ञानेन्द्र पारसको परिवारलाई नै यो हत्याकाण्ड गरेको आरोप लगाएका छन्। उनीहरूका चुनावका बेला होस् या अन्य बेलाका भाषणहरूमा उनीहरूले लगाउने आरोप ज्ञानेन्द्र र पारसमाथि नै हुन्छ। तर एकाएक राजा ज्ञानेन्द्रले आफ्नो कुनै पनि संलग्नता नरहेको र अहिलेको सरकार यो अनुसन्धान गर्न स्वतन्त्र रहेको ट्विट मार्फत जनाएका छन्। उनले आफ्नै दाजुको जन्मदिनको अवसर पारेर उनले ट्विट गर्दै परोक्ष परोक्ष रूपमा विभिन्न भाग भङ्गीमा हाम्रो परिवारमाथि आफ्ना प्रिय दाजु र उहाँको परिवारको अन्त्यका विषयमा भनिने कुराले आफूलाई निकै मर्माहत र दुखित तुल्याउने गरेको ट्विटमा व्यक्त गरेका छन्। उनले सरकारलाई यो पनि चेतावनी दिएका छन् कि जनताको मत पाएको र सत्तासीन व्यक्तिहरूलाई अब यो छानबिन गर्न कुनै कुराले रोक्दैन र स्वतन्त्र छ यो छानबिन गर्नको लागि भनेर उनले ट्विट मार्फत सन्देश समेत दिएका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।